स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय बोलो श्रीहरि भगवानको। यसैको साथमा नवम अध्याय समापन हुन्छ, दशम अध्यायको आरम्भ। जय बोलो पुरुषोत्तम भगवानको जय। जय बोलो पुरुषोत्तम भगवानको। अब दशम अध्यायमा आइसकेपछि नारदजीले भन्न लाग्नुभयो, हे तपोनिधे नारायण, त्यस्ता महान तेजस्वी अत्यन्तै क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो, त्यो कुरो मलाई भन्नुहोस्। सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने दुर्वासा ऋषिले बदरीपति नारायणले भन्न लाग्नुभयो। दुर्वासा ऋषिको वचनलाई भन्न लाग्नुभयो। श्रीमन नारायणले भन्नुभयो, तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नको लागि कृपालु दुर्वासा मुनिले जे भन्नुभयो त्यो कुरा मैले भन्दछु, सुन। दुर्वासा ऋषिले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि गुप्त, अत्यन्तै गुप्त उपाय म तिमीलाई बताउँछु, जो उपाय जसलाई कसैलाई पनि बताउन योग्य छैन, तिमी योग्य भएकै कारणले मैले तिमीलाई बताउँदैछु। विस्तारपूर्वक त भन्दिनँ, तर संक्षेपमा भन्छु, तिमीले ध्यान दिएर सुन। हे सुभगे, हे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनैभरि तीर्थमा नुहाउने मनुष्य भ्रूण हत्या जस्तो पापबाट छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिना यो पुरुषोत्तम महिना समान कुनै पनि अर्को महिना छैन। अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला बराबर पनि पुण्यदायी छैनन्। परमपद प्राप्तिका लागि कहिएका समस्त साधनहरू र वेदले कहिएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जुन फल मिल्दछ, सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल मिल्दछ त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकैपल्ट राम्रोसँग नुहाउनाले त्यो फल प्राप्ति हुँदछ। हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो। नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन् अर्थात् हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर अर्थात् त्यसमा व्रत गर। त्यही यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ। हे बाले, हे कुमारी, कुनै समयमा उहिल्यै क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत गरिदिनका लागि कृत्या नामको शक्ति छोडिदिएँ अर्थात् हाने। तब हरिले झारिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि ममा प्रयोग गरिदिनु भयो। मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतका प्रभावले नै त्यो चक्रलाई मैले केही नहुने बनाउन सकेँ। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि वशीभूत गर्न सक्ने सामर्थ्य भएको यस्तो यो चक्र पनि मेरा उप केही गर्न नसक्ने भयो। तब मलाई आश्चर्यचकित भयो। त्यसकारण हे सुभगे भाग्यमानी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लाग्नुभयो। श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर होनहारले धकेलिएकी, रिसले अत्यन्तै पीडित भएकी कन्याले भन्न लागिन्, हे दुर्वासा गुरुजी, तपाईँले भनेको कुरा मलाई मनै परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए? कसरी कार्तिक महिनालाई तपाईँले सानो बताउनुभयो? व्रत गरिएको वैशाख महिनाले चाहेको फल दिँदैन र सेवा गरिएका सदाशिव आदि देवताहरू पनि के केही फल नदिनेवाला छन् र? अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्न र? के ती इच्छा कुरा पुरा गर्न सक्नुहुन्न र? अर्थात् चाहेका कुराहरू दिनेवाला कोही पनि हुनुहुन्न र? हे जगदम्बिका देवी, भक्तको कामना पुरा गर्न देवी भगवती हुनुहुन्न र मेरो प्रभु? अथवा के सेवा गरिएका गणेशजीले चाहेको वरदान दिनुहुन्न र? व्यतिपात आदि योगहरूलाई सर्वादि गरिएका देवताहरूले पनि सबैलाई उल्लङ्घन गरेर यानि छाडेर पुरुषोत्तम मासको प्रशंसाको बखान्दा तपाईँलाई लाज लागेन गुरुजी? यो त अत्यन्तै मलिन हुनाले शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ गराउनुभयो? सारा दुःखबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तन गरिरहने म ती जानकीका पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अरू कसैलाई शक्तिशाली देख्दिन। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छोडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? यसरी ब्राह्मण पुत्रले भनेको सुनेर क्रोधी मुनि क्रोधले राता राता आँखा भएका हुँदामा शरीरले जाज्वल्यमान भयङ्कर डर लाग्दा हुँदा भए तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभरिएको कारणले आफ्नो कल्याण र अहित जान्न सक्दिनन्, त्यसैले मैले केही गर्दिनँ। पुरुषोत्तम महात्म्य त विद्वानहरूले पनि जानि नसक्नु छ, थोरै बुद्धि भएका पुरुषहरूले अझ विशेष गरेर कुमारीले के जान्लिन्? बाबुआमा नभएकी दुःखरूपी पीडामा गएकी पिल्सिएकी कुमारी बालिका बिचरा अत्यन्त कठोर मेरो श्रापलाई कसरी सहन सक्लिन्? यस्तो प्रकारको सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हालिलिए अनि शान्त भएर दुर्वासा मुनिले अति विह्वल बालिकालाई भन्न लाग्नुभयो, हे बच्ची, मित्रकी छोरी, तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिके, अर्को एउटा कुरा सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई नै यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। तिम्रा पिता मेरा मित्र थिए, त्यसै कारण मैले तिमीलाई सरापिन। तिमी यतिखेर बालकै हुनाले बालक स्वभावको कारणले आफ्नो शुभ र अशुभ, हित अहित जान्दिनौ। शुभ भए पनि अशुभ भए पनि हुने कुराले कसैलाई पनि छाड्दैन। मेरो समय बेकार नहोस्, म जान्छु कल्याणी, तिम्रो कल्याण हवस्। यति भनेर अत्यन्तै क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्त त्यहाँबाट उठेर हिँड्न लाग्नुभयो। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा गरेकी ती कन्या निन्याउरी भइन्। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरी कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्याद्वारा आराधना गर्छु। हे नृप, हे राजन, ती मेधावी ऋषिकी छोरीले मनले यस्तो निश्चय गरेर आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाहिन्। सुतजीले शक्तिशाली दुर्वा भन्नुभयो। तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर मेधावी ऋषिकी छोरीले आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्नेवाला शङ्कर भगवानको सेवा र आराधनामा लाग्दा भइन्। यहाँसम्मको कथा हामीले दिव्य रूपमा दशम अध्यायलाई श्रवण गर्यौँ। जय।